माया। यी दुईटै सन्देशहरू एकदमै जुडेका छन्, मिलेका छन्, उस्तै उस्तै छन्। एउटा सन्देश वैमनुष्यताको छ र अर्को सन्देश मैत्रेय साधनाको। र कहिलेकाहीँ त लाग्छ यो प्रकृतिको इन्टेलिजेन्स, यो प्रकृतिको कम्युनिकेट गर्न सक्ने क्षमता कति स्ट्रङ होला। यी दुईटा एकै एकै चिजका कुरा एकैचोटि आइपुगे। यो प्रकृतिको इन्टुइसन देखेर छक्क पर्दछु। सँगै सँगै एकै एकै भाव भएका यी दुई कुराहरू दुवैको एकमा अर्को अपोजिट जस्तो देखिन्छ र सँगै जोडिएका एकै धागाले। वैमनुष्यता भन्नाले मन नमिठो भयो नि कसैसँग, होइन, कसैसँग होस्, केहीसँग होस्, मन नमिठो भयो नि, अलिकति चस्स बिज्यो नि, हो यो सङ्केत हो वैमनुष्यताको। कहिलेकाहीँ कोहीसँग बोल्दा, कहिलेकाहीँ कसैले केही भन्दा र कहिलेकाहीँ अन्जानमा जानमा कसैलाई केही भन्दा र पछुताउँदा बिज्यो नि, त्यही हो वैमनुष्यता। यो सानो मिठो किसिमको पेन जुन हृदयमा बस्छ, यो वैमनुष्यताको कारणले बस्छ। वैमनुष्यता अर्थात् जहाँ जहाँ बिजाउँछ जीवनमा, त्यहाँ त्यहाँ उब्जिएको ऊर्जाको स्थिति, त्यो ऊर्जाको लीला, त्यसको प्ले। तर यो देखिँदा देखिँदै केही वैमनुष्यता पनि छ र कति मानिसहरूले जान अन्जानमा कसैलाई केही भनेर थाहा नपाई नपाइकन पनि कसैको मन दुखाइरहेको हुन्छ। यो पनि वैमनुष्यतामै पर्छ। आफैले नजानी नजानी कसैलाई हर्ट गरेको छ भने त्यो पनि वैमनुष्यतामै पर्ने भयो। किनकि जसलाई मन दुखाएको छ उसले त इन रेस्पोन्स केही न केही गरि नै रहन्छ होला, उसले पनि त केही न केही रिजल्ट त खोज्छ होला, उसले पनि त आफ्नो रिप्लाई त दिन खोज्छ होला। त अन्जानमा यसरी भएको वैमनुष्यताको बीजले पनि पछि गएर आफैलाई पोल्छ। यही पोल्ने अवस्थाहरू कुण्ठाका अवस्थाहरू पनि हुन्, स्याडोका अवस्थाहरू पनि हुन्। जस्तै म केही दिन अघि एउटा परिवेशमा पुगेँ जहाँ मानिसहरू गफ गरिरहेका थिए र एकजना मान्छे उठेर जाने बित्तिकै उसका बारेमा टीका टिप्पणीहरू, उसका बारेमा बोलीचाली गन्थन सुरु भइहाल्यो। म हेरिरहेँ। त्यस पछाडि त्यहीमध्ये समूहमा एकजनाले निकै अगाडिको, सायद 25-27 वर्ष अगाडिको कथालाई सम्झेर त्यो बेला कोही मानिसले गरेको, अन्जानमा गरेको होस् जानमा गरेको होस्, त्यो बेला गरेको वैमनुष्यता अहिलेसम्म बोकेर ल्याएको रहेछ र त्यो कथा निस्कियो। र त्यतिखेरै त्यो कथा निस्किएपछि उपस्थित सबैले फेरि त्यही मानिसका बारेमा कुरा निकाल्न थाले, कथा गर्न थाले। र यो ह्यापनिङलाई निहालेँ एकैछिन र वैमनुष्यताको उपस्थिति देखे पछाडि मैले देखाइदिएँ, यहाँ यस्तो भयो भनेर। हामी अन्जानमै थाहा नपाई नपाई गफै गफमा कहाँ के बोल्छौँ थाहा हुँदैन। अन्जानमा भुलवश हुने गल्तीहरू त छँदैछ, जानी जानी वैमनुष्यता पनि गर्छौँ। कहिलेकाहीँ सत्यको प्रयोग हामी कसैलाई दुःख दिनकै लागि गर्छौँ भन्ने त्यो वैमनुष्यता भयो। र अधिकांश सत्यहरू कसैलाई दुःख दिन पर्यो भने बोलिन्छन्, कसैका पोल कसैलाई दुःख दिन पर्यो भने खोलिन्छन्। कर्ता नै नभएपछि कसैको पोल खोल्न पनि मिलेन, कसैको पोल बन्द गर्न पनि मिलेन। सबै इल्युजन भएपछि, सबै यथारूप यथास्वरूप भएपछि यो रहेन, यो अवस्था रहेन, वैमनुष्यताको अवस्था रहेन। र त्यहाँसम्म जानको लागि मार्ग छ, जहाँ यो सानातिना दुश्मनी, गोजीमा राखेको खर्च जस्तो, गोजी खर्च जस्तो यो गोजी दुश्मनी मानिसले पोका पोका सबै मानिसको बारेमा बोकेर हिँड्दो रहेछ र कहीँ कोही भेट भइहाल्यो भने यस्तै पोकाहरू खोलेर आफ्ना आफ्ना गोजी कथाहरू देखाउँदा रहेछन्, सुनाउँदा रहेछन्। र यसै यसै बीच घटनाहरू घट्दै जाँदो रहेछ, जसले यस्तै मसिना मसिना साना साना घटनाहरू जम्मा गर्दै गर्दै लगेर लामो समयसम्म एउटा रियालिटी क्रिएट गर्छ, छुट्टै किसिमको, जुन त्यो बेलामा त्यो बारे, त्यो मानिसको बारे कुरा नकाटेको भए, त्यो मानिसको बारे नबोलेको भए अथवा केही किसिमले वैमनुष्यता नभएको भए सृजना नहुने अवस्थामा, वैमनुष्यता सृजना नहुने अवस्थामा पुगिन्थ्यो होला, छुट्टै रियालिटी हुन्थ्यो होला। तर अन्जानमा गरेको कारण र अन्जानमा बार बार गरेको कारण एउटा रियालिटी छुट्टै बन्दै जान्छ, जसले अल्टिमेटली आफैलाई दुःख दिन्छ। त यो नहुनको लागि त वैमनुष्यताकै अन्त्य हुनु पर्यो स्वयंबाट। वैमनुष्यताकै दर्शन आफूभित्रै हुनु पर्यो कि आफूभित्रबाट यो भइरहेको छ भन्ने जानकार हुनु पर्यो। र त्यसैको लागि योगमा मैत्रेय साधना गरिन्छ। वैमनुष्यता छ, जान अन्जानमा हुन्छ, इनेभिटेबल हो, यो टार्न सकिँदैन, यो हुन्छ हुन्छ। र वैमनुष्यता हुँदाखेरि, थाहा पाउँदाखेरि यसको ऊर्जालाई ब्यालेन्स गर्नको लागि यसबाट शरीरमा उत्पन्न भएको, हृदयमा, चेतनामा उत्पन्न भएको ऊर्जालाई शान्त गर्नको लागि भनेर गरिने प्रक्रिया, गरिने प्रार्थना, गरिने ध्यान मैत्रेय साधना हो। यसको लागि कहिलेकाहीँ यत्तिकै शान्त बस्दाखेरि आफ्ना जीवनमा, आफ्ना कथाहरूमा जहाँ जहाँ जो जोसँग घाउ परेका छन् उनीहरूको मेमोरीलाई, उनीहरूको अनुहारलाई इमेजिन गरेर मनमा लिएर आएर मिठो भाव पठाइदिने, आनन्दको फिलिङ्सहरू पठाइदिने, जस्तो छ अवस्थामा त्यस्तो अवस्थामा ढुक्कको फिलिङ पठाइदिने। यसरी पठाएको ऊर्जा सूक्ष्म रूपले उक्त मानिसमा त पुग्छ पुग्छ, र यसले सबैभन्दा बढी फाइदा पुर्याउने भनेको आफैलाई हो, जसले यो योग गर्छ, जसले यो साधनालाई गर्छ। यो साधनासँग केही दिन हेर्छ, केही महिना हेर्छ, र उसले देख्दै देख्दै जान्छ कि यो जसले गरिरहेको छ उसको लागि चाहिँ स्वयंलाई बढी महत्त्वपूर्ण छ। त्यो प्रक्रिया स्वरूप शान्त बसेर बन्द आँखामा परिवारका कोही सदस्य, बुवा आमा कसैलाई लिएर जन्मदेखि अहिलेसम्म जहाँ जहाँ मलाई दुःख दियो, जहाँ जहाँ मैले नबजा माने, त्यो सबैको लागि म पूर्ण रूपले माफी दिन्छु भनेर त्यही आकृतिलाई, त्यही इमेजलाई माफी दिएर र सँगसँगै आफूले पनि जिन्दगीमा जान अन्जान स्वरूप धेरै दुःख दिएको होला, जहाँ चित्त दुखेको थियो होला, जहाँ मन दुखेको थियो होला, यसका लागि पनि म माफी माग्छु भनेर त्यही आकृतिलाई, त्यही इमेजलाई फेरि माफी माग्ने र आफ्ना सम्पूर्ण जीवनमा गरेका राम्रा कामहरू, आफ्ना सम्पूर्ण जीवनमा गरेका खुसी लाग्दा मैले यो गरेँ भन्ने भन्न पाउँदा आनन्द लाग्ने कुराहरू र यसको आनन्दको ऊर्जा सबै यो इमेजलाई दिइदिने, पठाइदिने, प्रेम पठाइदिने, भाव पठाइदिने।
र यस्तो गर्दै एकछिन ऊर्जा आफूबाट, यो युनिभर्सबाट आफूमा, यो प्रकृतिबाट आफूमा र आफूबाट उक्त इमेजमा गइरहेको इमेजिन गर्ने हो, भाव गर्ने हो। यति गर्दै जानाले जो मानिसप्रति गरिन्छ त्यो मानिसप्रतिको आफूमा करुणा उदय हुन थाल्छ, प्रेम उदय हुन थाल्छ र सबैभन्दा महत्त्वपूर्ण त त्यो मानिसको बारेमा कहीँ कतै वैमनुष्यता गरिँदैछ, बोलिँदैछ भने ठ्याक्क आफूलाई थाहा भइहाल्छ। र यसरी कोही एकजनाप्रति आफू जाग्न सक्यो भने आफ्नो बोलीचालीबाट हुने वैमनुष्यताको प्रत्येक पल आफू जागरण भएर नियन्त्रण लिन सकिन्छ, जागरणमा बसेर हेर्न सकिन्छ, केलाउन सकिन्छ। र अल्टिमेटली मानिसले गर्न सक्ने भनेको माया मात्रै हो, मानिसले दिन सक्ने भनेको प्रेम मात्रै हो। किनकि वैमनुष्यता दियो कि वैमनुष्यता फर्केर आफूमै आइहाल्छ र प्रेम मात्र दियो यो घटना छुट्टै छ। प्रेम मात्र दिने बित्तिकै आफूबाट हलुका भयो, आफूबाट छुट्यो, आफूबाट समाइएन। हालाकि कुनै कथाहरू जीवनमा सँगसँगै जोडिँदै जालान्, कुनै सम्बन्धहरू जीवनमा लामो समय जोडिँदै जालान् र यी सम्बन्धहरू बीचमा पनि उक्त ज्ञान जसमा एकले अर्कालाई देख्न सक्ने, भाव बुझ्न सक्ने र दुई बीच सत्सङ्ग हुने अथवा परिवारका सदस्यबीच सत्सङ्ग हुने, भेटघाट हुने र यो भावको साटासाट हुने, यही मैत्रेय साधना हो। यसैले नै, यही गर्नाले नै मानिसका जीवनमा भार हुँदैन। प्रेम नै दिनाले मात्र भार छैन। आफूले थाहा नपाई नपाई कसैका बारेमा बोलेका छन् भने अरू कसैले थाहा पाउँछ र उसले फेरि त्यहाँबाट कथा जोड्छ र अर्कोले अर्को कथा थप्छ। त्यसमा गर्दा गर्दा तिलबाट पहाड बने जस्तै, समुद्र मन्थनमा बिख निस्किए जस्तै, अल्टिमेटली र गर्दा गर्दा अल्टिमेटली तिलबाट पहाड बने जस्तै, समुद्रबाट मन्थनमा बिख निस्किए जस्तै यो फल आफूले भोग्नै पर्छ। एउटै मात्र मार्ग छ करुणाको, एउटै मात्र मार्ग छ प्रेमको। प्रेम र घृणा छ पृथ्वीमा, तर मार्ग चाहिँ प्रेमको मात्रै हो, घृणा भन्ने कुराको मार्ग छैन। त्यसैले कतै बित्छ, कोही सम्बन्धहरूसँग दुख्छ भने पूर्ण रूपले उपस्थिति भएर त्यो सम्बन्धलाई हेर्ने हो भने त्यसप्रति जागरुक हुन सकिन्छ, त्यसमा मैत्रेय पठाउन सकिन्छ, त्यसबाटै जाग्न सकिन्छ र मनुष्यतामा प्रवेश गर्न सकिन्छ।